200 ग्राम चिकन लिएर त्यसमा मरिचको धुलो, रातो धुलो खुर्सानी, जिरा धनियाँको धुलो, अलिकति नुन र थोरै कर्नस्टार्च राखेर त्यसमा अलिकति सोया सस पनि राखेर राम्रोसँग म्यारिनेट गर्न 15-20 मिनटलाई छोडिदिने। यता प्यान बसालेर नुन, बेसार र अलिकति तेल राखेर चाउमिनलाई बोइल हुन दिने। चाउमिन 6-7 मिनट बोइल भए पछाडि यसको पानी फाल्ने र अलिकति चिसो पानीले पखाल्ने। फेरि अलिकति तेल राखेर यसलाई मलेर राख्ने। साइडमा भेजिटेबलहरू ठिक पार्ने। बन्दा, प्याज र क्यारेटलाई मसिनो गरेर राख्ने। यता फ्राई प्यान बसालेर त्यसमा हाम्रो चिकनलाई राम्रोसँग रोस्ट हुन दिने। त्यसमा अदुवा, हरियो खुर्सानी र लसुनलाई फ्राई गर्ने। त्यसपछि हामीले सबै राखेको भेजिटेबलहरूलाई 1-2 मिनट फ्राई गर्ने। त्यसमा नुन, अलिकति मरिचको धुलो र थोरै रातो धुलो खुर्सानी राखेर राम्रोसँग मिक्स गर्ने। अब यतिको मिक्स भइसके पछाडि हामीले अघि ठिक पारेको चाउमिनलाई राख्ने। त्यसपछि 2 चम्चा सोया सस, 1 चम्चा रेड चिली सस, 1 चम्चा केचप राखेर यसलाई राम्रोसँग मिक्स हुने गरी चलाउने। अब यसरी 6-7 मिनट हाई फ्लेममा मिक्स गरिसके पछाडि हाम्रो रेस्टुरेन्ट स्टाइल एकदमै मिठो चिकन।